उहाँलाई चिन्नुहुन्छ तपाईँहरूले? हेर्नुहोस्, उहाँ हुनुहुन्थेछ हाम्रो बदामतामकी वरिष्ठ खेलाडी सीता राई। उहाँ जस्ता अग्रज खेलाडीहरूले गर्दा नै, उहाँको यो ठुलो योगदानले गर्दा नै आजका हाम्रो महिला खेलाडीहरू जति पनि साना सानो बहिनीहरू छ, उहाँहरूलाई प्रेरणा पाएको नै उहाँहरू जस्तो दिग्गज अग्रज खेलाडीहरूले गर्दा हो। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज हजुरहरूलाई अति नै मार्मिक अनि हामी आफ्नो हृदयबाट गर्व गर्नुपर्ने दुईवटा मार्मिक पनि छ अनि गर्व पनि गर्न सक्छौँ, त्यस्तो तीनवटा फोटो देखाइराखेको छु हजुरहरूलाई मैले। सम्झना भन्ने कुरो कस्तो हुन्छ भन्ने कुरा म हमेसा मैले यसरी पुरानो फोटोहरू अपलोड गर्दाखेरि मेन्सन गरिराखेको हुन्छु। जब हाम्रो पहाडमा 70-80 को दशकमा यति डरलाग्दो रौनक थिएछ हाम्रो महिला फुटबलको, अब अहिले हामीले यसरी पोस्टरहरू मात्र देख्ने गर्छौँ, धेरै दुःख लागेर आउँछ। अब हामीले यसरी हेर्दाखेरि हामीलाई कस्तो भएर आउँछ भनेदेखि उहाँहरूले खुदै यो ग्राउन्डमा 70-80 को दशकमा यसरी खेल्नुभयो आफ्नो पहाडको लागि, आफ्नो जातिको लागि। उहाँहरूलाई अहिले यो फोटो देख्दाखेरि कस्तो अनुभव भएर आउँछ होला। हुनसक्छ यो एउटा बितेको सम्झना अहिले उहाँको आँखाबाट एउटा त्यस्तो मिठो सम्झना भएर बगेर आउँछ होला जस्तो लाग्छ मलाई। अब यो फोटोहरू तपाईँहरूकोतिर कसैकोमा हुनसक्छ, तपाईँहरूले मलाई साझा पनि गर्न सक्नुहुन्छ, किनभने पुरानो समयमा धेरै न्युज पेपरतिर चाहिँ यसरी पोस्टरहरू छापिने गर्थ्यो। त्यसले गर्दा हजुरहरूको कसैकोमा छ भने तपाईँहरूले अन्तिम समय यो भिडियो हेरेर यदि बुझ्नुभयो भने तपाईँहरूले मलाई मेसेज गर्नु सक्नुहुन्छ। अब यसरी हेर्ने हामीले फुटबलको यसरी पोस्टर हेर्दाखेरि अब होइन जस्तो लाग्छ। यो कहिलेको फोटो रहेछ भन्दाखेरि जब हाम्रो नेपालमा सम्पन्न भएको दार्जिलिङ 11 र बागमती अञ्चलबीच भएको ऐतिहासिक महिला फुटबलको यो फोटो रहेछ। त्यस्तो डरलाग्दो चाहिँ म्याच हुन्थेछ हेर्नुहोस् त। मलाई धेरै अगाडि, आजभन्दा 5-6 महिना अगाडि एकजना दिदीले वुमेन फुटबलको पनि इतिहास खोज्नुहोस् न भनेर भन्नुभएको थियो, तर मैले कति खोजेँ पाएन। आज अचानक तीनवटा फोटो मैले पाउन सकेँ है। उहाँ दिदीले हेर्दै हुनुहुन्छ भने स्पेसली हजुरको लागि हो यो है। अनि म अझै यसको इतिहासहरू जोडेर तपाईँहरूलाई सुनाउँदै जान्छु, सुन्दै जानुहोस् है। यो सुरुमा देखाएको फोटोले तपाईँहरूलाई पक्कै पनि मन छुन्छ होला, किनभने उहाँको यो योगदानले नै अहिले हाम्रो पहाडमा जति पनि गर्ल्स फुटबल प्लेयरहरू छ है, सानो सानो नानीहरू, भाइ बहिनीहरू, उहाँहरूलाई चाहिँ यस्ता अग्रज खेलाडीहरूले नै यस्तो प्रेरणा दिएर नै अहिले उहाँहरू ग्राउन्डमा यसरी खेलिरहेका छन्। मलाई चाहिँ त्यस्तो अनुभव हुन्छ है। जब हाम्रो दार्जिलिङ 11 भनेपछि त्यस समयमा चाहिँ यस्तो डरलाग्दो थर्केको थियो अरे के दार्जिलिङ, अनि हाम्रो यहीँ दार्जिलिङ 11 चाहिँ त्यस समयमा नेपालको टप टिम बागमती अञ्चलबीच भएको ऐतिहासिक महिला फुटबल खेलको यो एउटा दुर्लभ पुरानो फोटो रहेछ। तपाईँहरूलाई म अर्को फोटो देखाउँछु, त्यसमा म केही भन्न चाहन्छु, हेर्दै जानुहोस्। यो फोटो हेर्नुहोस् त, यसरी योगदान दिएको छ, तर अहिले कसैले पुच्छ भन्नुहोस् त? कसैले सोध्दैन पनि, कसैले यस्तो फोटोहरूलाई याद पनि गर्दैन। खासमा हामीले यस्तो पुरानो फोटोहरू खोजेर, यसरी इतिहास खोजेर उहाँहरूलाई सम्मान दिनुपर्ने हो यदि उहाँहरू हुनुहुन्छ भने। तर यस्तो कसैकोमा इन्ट्रेस्टै छैन। हामी एक दुसरालाई ट्रोल गर्नुमा बिजी छौँ, अरूको भिडियो उठाएर अपलोड गर्नुमा बिजी छौँ, तर यस्तो इतिहासहरू खोज्नुमा कसैलाई रुचि छैन। मैले यस्तो इतिहासहरू खोजेको आजले लगभग 2 साल हुन लाग्यो, तर पनि अहिलेसम्म कसैले पनि यस्तो कुरामा इन्ट्रेस्ट देखाएको देखेको छुइनँ। तर मलाई आज भन्न मन लाग्यो, मैले सायद नभन्नुपर्ने थियो होला, तर उहाँहरूले दिएको यो योगदानलाई चाहिँ हामीले कसले चाहिँ अगाडि ल्याउने भन्नुहोस् त? उहाँलाई चिन्नुहुन्छ तपाईँहरूले? हेर्नुहोस्, उहाँ हुनुहुन्थेछ हाम्रो बदामतामकी वरिष्ठ खेलाडी सीता राई। उहाँ जस्ता अग्रज खेलाडीहरूले गर्दा नै, उहाँको यो ठुलो योगदानले गर्दा नै आजका हाम्रो महिला खेलाडीहरू जति पनि साना सानो बहिनीहरू छ उहाँहरूलाई प्रेरणा पाएको नै उहाँहरू जस्तो दिग्गज अग्रज खेलाडीहरूले गर्दा हो। उहाँको नाम सीता राई, जो बदामतामको हुनुहुन्थेछ। हुन त मैले पनि देखेको छुइनँ पर्सनली, तर इतिहास पढेर ल्याउँदाखेरि धेरै मन छुन्छ, मन खट्किन्छ। तपाईँले पनि हेर्नुहोस्, यस्तो व्यक्तिहरूलाई हामीले सम्मान नगरेर कसलाई गर्ने? कसैकोमा इन्ट्रेस्टै छैन यस्तो पुरानोमा, तब हामी कसरी अघि बढ्न सक्छौँ? यदि हामी अघि बढ्नु हो भने हाम्रो इतिहास हामी इन्डिभिजुअललाई थाहा भएको हुनुपर्छ, चाहे त्यो फुटबलको होस्, चाहे त्यो हाम्रो कुनै पनि क्षेत्रको होस्। त्यसले गर्दा आज हजुरहरूलाई मैले यो फोटो देखाएर त्यही भन्न चाहन्छु है, उहाँ अहिले हुनुहुन्छ हुनुहुँदैन है मलाई थाहा छैन, र पनि तपाईँहरूले अरू पनि यस्ता व्यक्तिहरू धेरै छन् हाम्रो दार्जिलिङमा। त्यसले गर्दा हजुरहरूलाई रिक्वेस्ट गरेको मैले सुरुमै, तपाईँहरूकोमा त्यस्तो कटिङ, पुरानो न्युज पेपरको कटिङहरू छ भने पनि तपाईँले मलाई सेन्ड गर्नु सक्नुहुन्छ। यदि तपाईँहरूले मेसेज गर्नु सक्नु भएन भने पनि तपाईँहरूले यो भिडियोको कमेन्टमा राख्नु सक्नुहुन्छ, या मेरो नम्बर पनि छ फेसबुकमा, तपाईँले मलाई वाट्सएप गर्नु सक्नुहुन्छ। हेर्नुहोस् कति योगदान दिनुभएको थियो होला है। कमान बस्तीमा धेरै दुःख हुन्छ, यो हामी अनुभव गर्न सक्छौँ। त्यस्तो दुःखमा पनि उहाँले आफ्नो त्यस्तो सुनौलो लाइफ चाहिँ यसरी सेक्रिफाइस गर्नुभएको थिएछ। तर उहाँको यो योगदानलाई कसैले बुझ्छ? बुझ्दैन। उहाँ एकजना मात्र होइन, यस्ता हजारौँ खेलाडीहरू हाम्रो पहाडमा अझै पनि हुनुहुन्छ होला। त्यसले गर्दा हजुरहरूलाई रिक्वेस्ट छ, यो भिडियो अलिकति लामो भयो, अलिक मनमा लागेको कुरा मैले हजुरहरूलाई भनेको। तपाईँहरूले यस्ता व्यक्तिहरूलाई कहीँ देख्नुभएको छ या हजुरहरूलाई थाहा छ भने हामीले उहाँहरूलाई अगाडि ल्याउनुपर्छ। मसँग को को सहमत हुनुहुन्छ तपाईँहरू सम्पूर्णले मलाई कमेन्ट गरेर भन्नुहोला। उहाँको नाम चाहिँ सबैलाई थाहा हुनुपर्ने हो, हाम्रो बदामतामकी दिग्गज खेलाडी सीता राई है। उहाँको नाम हामीले कहिले पनि बिर्सिनु हुँदैन। यस्तो छ इतिहासहरू है, धेरै छ हाम्रो पहाडमा यस्ता इतिहासहरू। यहाँ हेर्नुहोस् त, यहाँ बागमती भनेर लेखेको उहाँहरू चाहिँ नेपालबाट हुनुहुन्थेछ है। अनि यता हाम्रो अब हामी नाम नचिने पनि उहाँ चाहिँ हाम्रो दार्जिलिङ 11बाट खेल्नुभएको थिएछ। धेरै छ। अब नेक्स्ट भिडियोमा तपाईँहरूलाई अर्को फेरि महिला फुटबलकै एउटा फोटो छ, त्यो पनि एउटा इतिहास खोजेर म हजुरहरूलाई राख्छु। आज हजुरहरूलाई मैले अलिकति सायद मैले गलत भने होला है, भावनामा डुबेर मान्छेले गलत पनि बोल्छ कहिलेकाहीँ, तर मलाई मनमा लागेको कुरो भनेको हो। तपाईँहरूलाई कसैलाई मनमा लाग्यो भने, ठेस पुग्यो भने म हृदयदेखि सरी भन्न चाहन्छु। र पनि हजुरहरूलाई राम्रो लाग्यो भने हजुरहरूले भिडियोलाई सेयर गर्नुहोस् है। हाम्रो पहाडमा अहिले पनि घरको एल्बमतिर या न्युज पेपरतिर यस्तो पुरानो फोटोहरू हुनुपर्ने हो, तपाईँहरूले चेक गर्नुहोस्। यस्ता व्यक्तिहरूलाई हामीले देखाउनुपर्छ अगाडि ल्याएर, उहाँहरूले दिएको योगदानलाई त्यसै खेर जान दिनु हुँदैन। त्यसले गर्दा हजुरहरू सम्पूर्णलाई रिक्वेस्ट छ, हजुरहरूलाई राम्रो लाग्यो भने मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ या मेसेज गर्नु सक्नुहुन्छ है। उहाँको यो योगदानलाई हामीले कहिले पनि भुल्न हुँदैन। आजको यो पुरानो मिठो है मनमा लाग्ने फोटो, यस्ता फोटोहरूले एउटा कालो र सेतो है ब्ल्याक एन्ड व्हाइट फोटो हेर्दाखेरि झलस्स हेर्दाखेरि केही जस्तो लाग्दैन, तर यसलाई हामीले यसरी जुम गरेर बिस्तारै उहाँको यो फोटोलाई हेऱ्यो भने उहाँको धेरै कुराहरू याद आउँछ। उहाँले दिएको त्यो योगदान है, घरमा कति दुःख थियो होला, कति प्रब्लम थियो होला त्यस समयमा 70-80 को दशकमा त्यस्तो कुनै पनि साधन थिएन। त्यस्तो समयमा पनि उहाँले यति आफ्नो पहाडको लागि यति ठुलो योगदान दिनुभएको थिएछ। धेरै कुराहरू याद आउँछ। त्यसले गर्दाखेरि हमेसा भन्छु म, सम्झना बितेर गएको कुरा जति बित्दै गयो त्यति आलो हुँदै आउँछ। हजुरहरूलाई आज मैले यो तिनवटा फोटोमा अलिकति समय लिएँ, हजुरहरूलाई राम्रो लाग्यो होला। जसलाई पनि राम्रो लाग्यो सबैजनाले कमेन्ट गरेर भन्नुहोला अनि सबैजनाले सेयर पनि गर्नुहोला है। ल हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद।